हामी कावासोती नगरपालिकाकै फेरि अव्यवस्थित बसोबासीको रूपमा रहेका कावासोती वडा नम्बर 4 का 85 घर परिवारलाई आज पूर्जा वितरण गर्ने सुअवसरमा यहाँ जुटेका छौँ। योभन्दा पहिला हामीले 25 घर धुरी अव्यवस्थित भूमिहीन सुकुम्बासी र भूमिहीन दलितलाई पूर्जा वितरण गर्यौँ र आज हामी 85 जना अव्यवस्थित बसोबासीलाई पूर्जा वितरण गर्दैछौँ। वर्षौँदेखि पूर्जा पूर्जा भन्दै हाम्रा बुवा आमाहरू बित्नुभयो, तर आज हामीले केही भए पनि, केही हदमा भए पनि पूर्जा वितरण गरेर मलम लगाउने जमर्को गरेका छौँ। त्यसको लागि अहोरात्र खट्नुहुने वडाका सम्पूर्ण वडावासीहरू, नाप्दा खट्नुहुने, फिल्डमा खट्नुहुने, रात दिन खट्नुहुने सबै सबै मित्रहरू, सबै वडावासीहरू र आयोगका कर्मचारीहरू, नगरपालिकाका नगर प्रमुख लगायत सबैलाई, कर्मचारी मित्रहरूलाई हार्दिक आभार धन्यवाद पनि गर्न चाहन्छु। पूर्व वडा अध्यक्षले भनिसक्नुभयो, यो मात्रै होइन, यहाँको ठुलो समस्या अर्को पनि छ। हाम्रो समस्या भनेको शिवबजु 9 क ख ग भित्रको बाहिरी व्यक्तिहरूले लगेको पूर्जा र फिलबुकको विषय हामी माझमा समस्याको रूपमा अझै पनि रहेको छ। त्यसको लागि हामी काम गर्ने जमर्कोमा छौँ। म यहाँ नापीको हाकिम साहब हुनुहुन्छ, उहाँलाई अनुरोध पनि गर्न चाहन्छु। आज मालको हाकिम साहब काठमाडौँ भएको भएर आउनु भएन। म नापीको हाकिम साहब मार्फत के पनि भन्न चाहन्छु भने हाम्रो यहाँको मिलेको, कमसेकम मिलेको फिलबुक आफ्नै नाममा भएकोलाई पहिलो प्रायोरिटी गरेर सुरु त गरौँ, हामी काम अगाडि बढाउँ। यहाँका जनताले साथ दिन्छन्, यहाँका जनताले पूर्जाको लागि तडपिरहेका छन्, छटपटाइरहेका छन्। धेरै बुवा आमाहरूले पूर्जा नपाइकन बित्नुभयो। कमसेकम यो पालि पनि पाएन भने हामीले कहिले पाउने भन्ने उहाँहरू सोचमा हुनुहुन्छ। त्यसो भएर म मालपोत कार्यालयलाई र त्यसको सहजीकरण गर्नको लागि नापी कार्यालयलाई पनि यो अर्को छुट्टै प्रकृतिको पूर्जाको लागि पनि तपाईँहरूलाई पहल गरिदिन अनुरोध गर्छु। साथसाथै यहाँ मञ्चमा आसीन सबै नेता कमरेडहरूलाई तपाईँहरूले पहल गरिदिन पनि अनुरोध गर्छु। आज म तपाईँहरूको माझ एउटा कुरा स्मरण गर्न चाहन्छु। हिजो चन्द्रकुमारी पुन कावासोती नगरपालिकाको प्रथम महिला मेयर भइरहँदा लिस्सा भर्ने काम भयो। धेरै वडाहरूमा नापजाँच भएको थियो, तर कावासोती 4बाट हामीले पूर्जा वितरण गर्ने सुरुवात गऱ्यौँ। हामी आएपछि नापजाँच भएको, हामी आएपछि लिस्सा वितरण गर्ने काम गऱ्यौँ, हामी आएपछि ती फाइलहरूलाई अगाडि बढाउने काम गऱ्यौँ। तर वडा अध्यक्ष र वडा सदस्यले मात्रै त्यो गरेर सम्भव थिएन, तपाईँहरू सबैको साथ र सहयोगले यो सम्भव भएको हो। हिजोको कामको थालनी गर्ने चन्द्रा पुन तत्कालीन मेयर र उपमेयर प्रेम शङ्कर मर्दानीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। मैले उहाँलाई पनि निमन्त्रणा गरेको थिएँ, आउँछु भन्नुभएको थियो, के कारणले आउन सक्नु भएन। र यो काममा दिनरात मलाई अभिभावकको भूमिका निर्वाह गर्ने नगरकै अभिभावक आदरणीय मेयर विष्णुप्रसाद भूषालजीलाई पनि म धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। सँगसँगै यो काममा रात दिन आफ्नो राष्ट्रसेवकको भूमिका निर्वाह गर्नुहुने सदस्य सचिव नापीका प्रमुख पूर्णहरि सुवेदी, आयोगका अध्यक्षज्यू तारापति खरेल लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई पनि उत्तिकै धन्यवाद दिन चाहन्छु। सँगसँगै भूमि आयोगका कर्मचारी साथीहरू, नापीका अधिकृत बिहार विकास सापकोटाजी हुनुहुन्छ, भवानी शङ्कर देव हुनुहुन्छ टोली प्रमुख, त्यहाँका अमिन मित्रहरू हुनुहुन्छ, त्यहाँ कम्प्युटरमा बसेर काम गर्ने कर्मचारी मित्रहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि म यो शुभ अवसरमा पुनः स्मरण गर्न चाहन्छु।